नेपाल एयरलाइन्सको विमान दुर्घटनामा परेको छ। शनिबार बिहान नेपाल वायु सेवा निगमको कल साइन 9NAKU twin अटर जहाज नेपालगञ्ज विमानस्थलको धावन मार्गमा चिप्लिएर झाडीमा पुगेको हो। विमानस्थलमा रहेका सही सन्तोष शाहले दिएको जानकारी अनुसार काठमाडौँबाट गएको जहाज अवतरणको क्रममा धावन मार्गमा चिप्लिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले विमान अवतरणको क्रममा जहाज धावन मार्गभन्दा बाहिर गएको बताए। विमान दुर्घटनाबाट कुनै क्षति भएको छैन। जहाजमा उडान दलका 3 सदस्य र स्वास्थ्य प्रतिनिधि सवार थिए। कोरोना भाइरसको संक्रमण भएको आशंका गरिएका व्यक्तिको स्वाब नमुना लिन गएको विमान दुर्घटनामा परेपछि उक्त नमुना लिन अर्को विमान जाने भएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले ट्विट मार्फत उक्त जानकारी गराएका हुन्। उनले यो सङ्कटको घडीमा काम गर्ने चालक दलका सदस्यहरूलाई धन्यवाद समेत दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, बिरामीको नमुना लिन गएको नेपाल एयरलाइन्सको जहाज नेपालगञ्जमा सामान्य दुर्घटना भएको छ। नमुना लिन अर्को जहाज तुरुन्त जाँदैछ। असामान्य अवस्थामा काम गर्नुहुने चालक दलका सदस्य र कर्मचारीहरूलाई हार्दिक धन्यवाद छ।